भित्तासम्म हो कि 25 मिटर छ।
हजुर।
उयो ढुङ्गा यो गाह्रो लाएर तल झन्डै डाइरेक्सन हेर्ने, डाइरेक्सन छेउमा गाह्रो के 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 हुन्छ अनि
हुन्छ, अब केही दिनभित्रै लाग्छ, 10-15 दिन होला। हामी अब एस्टिमेट हेर्छौँ र इन्जिनियर
चाहिँ के भने बाहिर पर्यटक, आन्तरिक पर्यटकहरू आउनुहुन्छ होइन, उहाँहरूलाई खाजा खान मन भए पनि यो बाटो देखेर आउनुहुन्न।
हो।
अलिकति यो अहिले यता दोकानतिर झर्नको लागि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ वेलकम कटेज जाने बाटो चाहिँ धमाधम काम सुरु भएको छ। यहाँ दत्त मामासँगै म्याक्स दाई नमस्कार।
गराइहाल्छ। म बेलुकासम्म फिनिसै गर्छु नि।
ल यता मामा म्याक्स दाईसँग पनि कुराकानी हुनेछ भने यता
यो यहाँ एकछिन, यहाँ यता म्याक्स यता भन त, यो लेभल
ल म्याक्स दाईसँगै दत्त मामा हुनुहुन्छ। म्याक्स दाईलाई पनि जिम्मा दिनुभएको छ भने दत्त मामा हुनुहुन्छ विशेष गरी यहाँ चाहिँ।
ऊ त तल त्यो भित्ता छ त्यहाँ होइन, यहाँ यो चाहिँ अलिकति काट्ने भने यो कुना काट्छ
र कसरी काम भइरहेको छ भनेर
नमस्कार,
कि
म यहाँ
एनटिभी
मिलाएर जान्छ ल।
सोध्नेछु। सेवारो मामा,
त्यही भएर भुवारीले अब उसलाई काम दिइहाल्ने।
यतिखेर चाहिँ यो जाने बाटो
आजबाट सुरु हो?
हजुर
आजबाट।
धमाधम रहेछ।
आजदेखि सेवारो सेवारो सुरु भयो।
मामा सेवारो सुरु भयो। कस्तो हुन्छ मामा यो?
अब यो आरसिसी ढलाइ हो।
आरसी कति कति चौडा कति के हुन्छ मामा यो?
यो यसको चौडाइ चाहिँ यो भित्तासम्म हो कि 25 मिटर छ।
हजुर
उयो ढुङ्गा यो गाह्रो लाएर तल झन्डै 20 फिटको छ, यो 30 फिटको छ होइन।
हजुर।
हजुर।
अनि तल चाहिँ 20 फिटको लेभलमा लिएर जाने।
भनेपछि यो मेयर कोष हो? मेयर कोषबाट
यो मेयर कोषबाट
कति बजेट हो यो चाहिँ?
यो जम्मा श्रमदान सहित 10 लाख हो, 3 लाख चाहिँ श्रमदान गर्नुपर्ने, अनि 7 लाख चाहिँ
हजुर। भनेपछि आजदेखि सुरु भयो।
सुरु भयो।
अब यो भनेपछि तपाईँको
अनि म डर डर लाग्दैछ।
किन मामा,
चाहिँ
हजुर
किन डर चाहिँ
इस्टिमेट भन्दा बेसी लाग्छ नि त अब, किनभने डोजर चाहियो, के चाहियो, मान्छे चाहियो, खतरा खत्रो होइन।
है?
अब रडहरू भाडाहरू हुनु पऱ्यो, त्यो लागेको छ।
मामा तल्लोपट्टि चाहिँ ऊ पनि अरे पार्किङ पनि हो।
तल्लोपट्टि आज यसपालि बजेट छैन, पार्किङ पुग्दैन,
बनाउनु चाहिँ बनाउने
बनाउँछ बनाउने हो, पैसा पुगेको बेला बनाउने।
कति दिनमा सक्ने योजना मामा? अब कति दिनमा सक्ने योजना छ?
हजुर
तपाईँहरूको टार्गेट?
यो टार्गेट त अब हेरौँ 2 हप्ता 3 हप्तामा भ्याउँछ कि भनेको। अब यो त यसो यो मामुली मिलाएर त होइन, अनि सोलिङ ल्याम्मै सोलिङ सकेपछि सोलिङको डाइरेक्सन हेर्ने, डाइरेक्सन छेउमा गाह्रो के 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 हुन्छ, अनि सोलिङहरू गर्ने, त्यहाँदेखि सोलिङ गरिसकेपछि अनि त्यहाँदेखि रड बिछ्याउने, रड बाँध्ने, 2-4 दिन 1 हप्ता लाग्छ।
हजुर।
चाहिँ बकाइदा आरसिसी ढलाई।
ठुलो छ नि त इलाका। आरसिसी ढलाई।
को को हुनुहुन्छ?
यसमा चाहिँ संयोजक तपाईँ नै हुनुहुन्छ है?
हजुर म नै
संयोजक हुनुहुन्छ। अनि कतिजना? 9 सदस्य
9 सदस्य छ।
है।
को को हुनुहुन्छ मामा? 9 सदस्यमा को कोसँग कुराकानी गर्दा हुन्छ?
9मा अब म छु, सत्य छ, अनि अर्को भान्जीहरू छन् होइन, थुप्रै छौँ, छोरी मान्छेहरू।
उहाँहरूसँग पनि हामीले जानकारी लिँदा भयो कि कसो मामा?
हुन्छ, अब उनीहरू सदस्यहरूलाई जानकारी भइहाल्छ नि।
ल, आजबाट काम सुरु भएको छ। यहाँ चाहिँ धेरैजना होइन घुम्न आउनेहरूसँगै यो कटेजमा होइन होटल चलाउनु हुनेहरूले चाहिँ बाटोको समस्याले गर्दा हाम्रो ग्राहकहरू चाहिँ आउनुहुन्न भनेर गुनासो गर्नुहुन्थ्यो। अब चाहिँ गुनासो मेट्यो होइन मामा? ल मेटाउनु पर्यो र
मेटाउनु पऱ्यो नि। यो पनि अब यसो छ, यो मेटाउनुको लागि कारण के छ भनेदेखि तपाईँको बजेट थिएन पैसा, अनि जति पनि यहाँ यसरी घुम्न आउनेहरूले पैसा तिरेको पैसाबाट चाहिँ यो बाटो यसरी बनेको।
हजुर हो बन्दैछ।
हजुर
ल अहिले पनि यहाँ जाँदै हुनुहुन्छ है। अब यो निर्माणले गर्दा चाहिँ अलिक दिन चाहिँ होइन मामा अलिक समस्या हुने पर्यो।
अब भइहाल्छ, 1-2 दिन हो, एक हप्ता 2 हप्ता जति हो।
सकेसम्म एक दुई हप्तामा सकिन्छ। ल हस्, धन्यवाद मामा। दत्त मामासँग कुराकानी र वेलकम कटेज जाने बाटो चाहिँ आजबाट काम सुरु भएको छ र यहाँ चाहिँ ढलाई हुनेछ र अहिले अब केही यहाँ देख्न सक्नुहुन्छ काम निरन्तर भइरहेको छ र अब अलिक जानलाई चाहिँ अलिक समस्या होला कि भन्ने हो होइन। यहाँ माथि शौचालय र अहिले म यहाँ तल गएर होइन कटेजको मान्छेहरूसँग होइन दोकानेहरूसँग पनि कुराकानी गर्नेछु। ल यस्तो छ है। यहाँ फ्लावर ब्रिज भइहाल्यो होइन, एसएनएस चौतारा अगाडि यो चाहिँ श्रम संस्कृति पार्कमा बनेको वेलकम कटेज जाने बाटो यस्तो छ। आजबाट काम सुरु, अब हेरौँ कहिले सकिन्छ। श्रमदान पनि हुनेछ र श्रम यहाँ सोलिङबाट अब रड बुनाइ होइन, त्यसपछि त अवश्य पनि श्रमदाताहरू र ढलाईको काम भइ नै हाल्छ। दर्शक महानुभाव, अहिले डोजर गइसकेको छ र यहाँ जग पनि खनिसकेको छ र अघि समाउँदै गरेको अवस्था मैले देखाएको थिएँ र यहाँ अहिले म्याक्स दाइ हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। ल नमस्कार दाजु, धमाधम अहिले के हुँदैछ यहाँ?
नमस्ते बहिनी, नमस्ते। खै यो उँधो धुलो बढी उड्यो अरे होइन, भोजनालय स्थलतिर अनि अलिकति सम्याउने भन्ने कुरा आयो कि
हजुर हजुर, सम्याउने कि बाटो नै बन्ने दाइ?
बाटै बन्ने।
बाटो चाहिँ कस्तो बन्ला?
यो आरसिसी के भन्दो रहेछ हो,
आरसिसी ढलाई रड बुनेर
रड बुनेर त्यो बन्ने कुरो भयो। अब तर कति बन्छ, के बन्छ, कस्तो स्ट्यान्ड भरे चाहिँ मलाई केही पनि थाहा छैन। ठ्याक्कै दत्त दाईको नेतृत्वमा यो समिति गठन भएको छ, उपभोक्ता समिति, अनि त्यसमा मलाई पनि सदस्यमा राख्नु भएको छ।
हो।
अघि बिहान हेरेँ अनि साइन गरेर अनि आज नै फेरि दत्त त्यो डोजर खाली हुँदा अलिकति कति काम हुन्छ गरिहाल्नु भन्ने चाहिँ सोच बनाउनु भयो। तर मलाई यसको इस्टिमेट कति हो के हो केही पनि थाहा छैन, कति के गर्नुपर्ने पनि थाहा छैन। तर यतिसम्म चाहिँ गरियो, अब भोलि देखा जाएगा।
भोलि आजबाट काम सुरु भयो।
काम सुरु भयो।
र दाइ अब यो वेलकम कटेज होइन, निकै समय भयो सञ्चालनमा आएको र विशेष गरी यो बाटो चाहिँ अलिक गाह्रो गाह्रो नै थियो र धेरै गुनासोहरू पनि आएको थियो।
हजुर, धेरै अप्ठ्यारो थियो नि।
अब दोकान यो बाटोले गर्दा होइन यहाँ अब आउनु भएन होइन, अब धेरैजना त गाडी लिएरै जानुहुन्छ नि त होइन, तर अब यहाँ चाहिँ पैदल जानुपर्ने कारणले गर्दा अब भने चाहिँ यो समस्या समाधान हुँदैछ।
हजुर, हुन्छ, अब केही दिनभित्रै लाग्छ, 10-15 दिन होला। हामी अब इस्टिमेट हेर्छौँ र इन्जिनियर हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँसँग बसेर के कसरी गर्नुपर्ने ल्याएपछि उहाँले यो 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 गर भनेपछि हामी ड्याङ ड्याङ लागिहाल्छौँ नि। हाम्रो म्याक्सिमम त छँदैछ, त्यसमाथि अरू अरू साथी पनि सबै जम्मा भएर कति गर्नुपर्ने हामी आफै गर्ने योजनामा छौँ यो चाहिँ क्या।
र हो हो, श्रमदान सँगै
खास यो चाहिँ बजेटको काम होला मेरो चाहिँ बुझाइ। अब बजेट पनि कस्तो भने उपभोक्ता बनिसके पछाडि केही सीमित बजेट आउँछ र त्यो बाँकी 40 अथवा 50% चाहिँ उपभोक्ताबाट हुन्छ।
हो मेयर कोष हो
अब उपभोक्ता चाहिँ हामी आफै भएको नाताले हामी उठाउने कुरो त भएन, त्यो उठाउनको साटोमा चाहिँ हामी श्रमदान गरेर बनाउँछौँ, त्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो चाहिँ बुझाइ।
हो हो।
ठ्याक्कै मैले पनि त्यो इस्टिमेट हेरेको छैन,
र विशेष गरी अब दत्त मामा होइन हुनुहुन्छ यहाँको संयोजक, त्यही भएर पनि अब सदस्यहरूलाई त्यति धेरै होइन थाहा पनि हुँदैन र उहाँ नहुँदा उहाँको काम हेरिदिने होइन, थोरै रेखदेख गर्ने चाहिँ हुन्छ।
गाह्रो पर्दैन। त्यसमा त हुन्छ, त्यसमा त म पनि गर्न सक्छु जस्तो लाग्छ, गरिन्छ।
निकै ठुल्ठुलो जिम्मेवारी लिएर काम गर्नुभएको छ होइन, यो त सानै हो नि। र अहिले अब तपाईँ त्यहाँ जाँदाखेरि दोकान सञ्चालकहरूको अब तपाईँलाई प्रतिक्रियाहरू पनि आयो होला, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ, के छ दाइ?
त्यति खासै बोलिएन, अब त्यति साह्रो बोल्ने मौका पनि पाइनँ। चिया खाँदै त्यही डोजरलाई हेरिराखेँ, त्यति मैले प्रति केही पनि पाइनँ।
है अब भनेपछि हामी कुराकानी गर्नेछौँ र यो चाहिँ अब निकै लामो समस्या थियो, हामीलाई पनि यो बाटो बन्ला नबन्ला होइन, यो बने चाहिँ अझ यो श्रम संस्कृति पार्कमा होइन थप होइन
थप भिडभाड हुन्थ्यो होला, हुन्छ होला। र तल्लोपट्टिको त्यो बिचरा जसले चाहिँ पसल गरेर एउटा व्यवसाय चलाउनु भएको छ, उहाँहरूकोमा पनि केही व्यवसाय स्तर उन्नति हुन्छ भन्ने मैले आशा गरेको छु।
हो
तर बाटो बनेर मात्रै भएन, ती 11वटा स्थलहरूले सरसफाइलाई पनि ध्यान दिनुपर्छ। बाटोमा फोहोर मात्रै बनाएर राख्नु भएन।
हो
यति बनाइदिने काम चाहिँ नगर के अरे हामी गर्छौँ भने सरसफाइ गर्ने जिम्मा चाहिँ उहाँहरूको, उहाँले नगरपालिकालाई नै आएर सफा गरिदिनुहोस् भन्नु चाहिँ मिल्दैन। उहाँहरूको व्यापारिक केन्द्र पनि हो यो, त्यसले गर्दा सफा गरिदिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ पनि रहन्छ।
हो। र बाटो तयार गरिदिएपछि होइन त्यसलाई सरसफाइ भयो होइन, अब त्यसलाई कसरी टिकाउने होइन त्यो चाहिँ
त्यसलाई कसरी सिँगार्ने होइन, एउटा बेहुली सिँगार जस्तो सिँगार्नु भयो भने भोलि चट्ट चाहिँ ओहो अरे जाउँ न त्यहाँ के रहेछ भन्ने पनि एउटा कौतूहल त जाग्छ नि त।
हो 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 हो
त्यो तरिका गएपछि त्यहाँ पुगेपछि केही त खाउँ होइन, अथवा बसौँ भन्ने हुन्छ, बसेपछि केही खाउँ भन्ने हुन्छ होइन, खाएपछि केही पे पनि गर्नुपर्ने हुन्छ र त्यो उहाँकै फाइदाको कुरो हो।
हो हो
जस बाटो बन्छ।
बाटो बन्छ र काम सुरु भइसकेको छ र एकदमै खुसीको कुरा हो। र म्याक्स दाइ यहाँ अब काम हेर्दै हुनुहुन्थ्यो र उहाँसँग कुराकानी पनि भयो र म्याक्स दाइसँग अब श्रमदानमा पनि हामी जोडिनेछौँ।
अवश्य पनि।
र जाँदा जाँदै म्याक्स दाइ, अहिले हामी यो वेलकम कटेज जाने बाटो निर्माण होइन क्षेत्रमा छौँ र काम पनि सुरु भइरहेको छ र सम्पूर्ण हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ?
अब अर्को प्रोजेक्ट हामी सुरु गर्दैछौँ। अब यो चाहिँ एकदम अत्यन्तै आवश्यक प्रोजेक्ट हो, जसको कारण चाहिँ हामी धुलो धुवाबाट चाहिँ खाने बेलामा वञ्चित हुन सक्छौँ। त्यसले गर्दाखेरि सबैलाई अब श्रमदान नै हुन्छ होला पछिबाट, कहीँ कुनै समय ढलाइको बेलामा चाहिँ सहयोग हामीलाई चाहिन्छ भनेर भन्न चाहेँ सबैमा। यो एकैचोटि ढलाइ गर्दाखेरि यो सानो एरिया छैन होइन, त्यो भएर ढलाइको दिन आह्वान गर्छौँ, सबै आइदिनु होला, त्यही भन्न चाहेँ मैले।
हो, ल धन्यवाद।
अब।
त्यो कुरा
ल दर्शक महानुभाव, अहिले मैले म्याक्स दाइसँग पनि कुराकानी गरेँ र अघि डोजरले यो खोदल्ने काम गर्दै थियो होइन, सम्याउने काम पनि भइसकेको छ र यहाँ जग पनि खनिएको छ। र यहाँ चाहिँ धेरैजनाले कमेन्ट गरेर भन्नुभएको थियो है, यो बाटो चाहिँ भएन है भन्नुभएको थियो र एकदमै खुसीको कुरा वेलकम कटेज होइन को लागि चाहिँ बाटोको काम सुरु भएको छ। अब हामी यहाँ उहाँहरूको पनि प्रतिक्रिया ल्याउँ होइन, यहाँ उहाँहरू कतिको खुसी हुनुहुन्छ। ल दाजु, बाटो बन्दैछ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी। यो बाटो त फेरि अब श्रमदानबाट बन्नेवाला छ नि त बहिनी, त्यही भएर हाम्रो म्याक्स दाजु आज यहाँ आएर यति काम गर्नुभएछ, मलाई त थाहा भएन।
हो हो हजुर, हो
अब धुलोको बाटो हिँड्नु पर्दैन होला सायद, यो सफा
है। र यहाँ वेलकम कटेज आउनको लागि एकदमै सहज बाटो बन्दैछ।
एकदम सहज हुन्छ। सबभन्दा गाह्रो हुने बुढापाका र केटाकेटीलाई भएको छ।
हो हो हो,
अब युवाहरू त युवा युवा त आइहाल्नुहुन्छ होइन, बुढापाका र केटाकेटीलाई यो गाह्रो छ।
आइहाल्नुहुन्छ,
अब ठिकै छ, मेरो हिसाबले एकदम राम्रो काम चाहिँ अब गर्दै हुनुहुन्छ, गरिदिनु भएको छ।
गरिदिनु भएको छ।
यसको लागि चाहिँ अब सबैलाई राम्रो हुन्छ।
हो, यहाँ अब घुम्नको लागि धरानभित्रकै मात्रै पनि आउनुहुन्न होइन, अहिले हामी यहाँ तल देख्न सक्छौँ एकदमै भिडभाड छ होइन।
हजुर
अब यो बाटो बनिसकेपछि अझ यहाँ होइन अब खाजा खानको लागि चाहिँ अझ घुइँचो लाग्नेछ।
हजुर। यहाँ चाहिँ के भने बाहिर पर्यटक, आन्तरिक पर्यटकहरू आउनुहुन्छ होइन, उहाँहरूलाई खाजा खान मन भए पनि यो बाटो देखेर आउनुहुन्न क्या।
हो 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 हो, बाटो
अनि यसो तल हेर्नुहुन्छ, यहाँ तल खाजा खाने, यहाँ तल, अनि यसो हेर्नुहुन्छ, ए नजाउनु अप्ठ्यारो छ बाटो भन्नुहुन्छ क्या। त्यो धेरै देखेको यसमा त्यहाँ बस्दा होइन, फर्किनुहुन्छ क्या।
हो हो, त्यहाँदेखि फर्किनुहुन्थ्यो होइन?
किनभने यो बाटो यदि अब राम्रो भएदेखि त जो पनि आउनुहुन्थ्यो।
हो हो
त्यही भएर अलिकति उहाँहरूको व्यापार पनि नचल्नुको कारण यही बाटो पनि हो एक नम्बर बाटो।
हो हो, एकमा बाटो पनि थियो।
अब तपाईँको अब अहिले त केही छैन, सुक्खा मौसम छ, जसोतसो दुःख पानी परेपछि त यहाँ त बिजोगै हुन्छ, हरिबिजोगै छ,
हो, पानी परेको समयमा हो टेम्पू आयो भने फर्कन नसक्ने, बाइकलाई घुराउन नसकिने है, त्यति धेरै समस्या थियो
नसक्ने। हजुर, यहाँ उहाँहरूले खै सामान कसरी लानुहुन्छ त्यो अचम्म लाग्छ हौ।
है।
गाह्रो छ नि उहाँहरूलाई, गाह्रो छ नि अब।
सामानहरू हो नि, सामानहरू कसरी यहाँ ल्याउनुहुन्छ त्यो चाहिँ
यो उहाँहरूले म्यानेज गर्दै अहिलेसम्म चाहिँ गर्नुभयो। अब जस राम्रो बाटो भएपछि उहाँहरूलाई पनि सुविधा हुन्छ, सबैलाई सुविधा हुन्छ।
सबैलाई सुविधा। ल, एकदमै खुसीको खबर है।
हजुर
र अब यो चाहिँ अब कहिले बन्ला भनेर होइन सबैलाई नै जिज्ञासा थियो, यो चाहिँ बनाइदिए हुने थियो भन्ने थियो, अब बन्दैछ।
हजुर। यो माग चाहिँ धेरै पहिलेदेखिको हो, तर जे चिजको पनि समय आउँछ, समय पर्खिनुपर्छ भने अब बल्ल यसको समय आयो क्या बहिनी।
हो हो, समय आयो है, समय पनि आयो, अब बजेटले पनि गर्छ होइन, र त्यसै गरी श्रमदान त छँदैछ।
बजेटले पनि गर्छ। हजुर, छँदैछ त्यो चाहिँ
ल, सबैको साथ सहयोगले गर्दाखेरि आज वेलकम कटेज को बाटो बन्दैछ।
बन्दैछ।
ल धन्यवाद दाजु।
ल हुन्छ, धन्यवाद बहिनीलाई पनि।
ल अब म यता लागेँ है, यो बाटोको काम हुँदैछ होइन।
ल।
अब धुलो अहिले चाहिँ धुलो, पानी पर्दा चाहिँ हिलो है, यति गाह्रो भयो, तर अब चाहिँ यो समस्या हट्दैछ भने अब म यता जान्छु। यस्तो छ है। ल।
धेरै वर्षको बाद पस्छ त डोजो, म त नानी त्यहीँ नाच्नु मन लागिरहेको थियो, खिच्दैन होला फोटो, म त त्यहीँ नाच्छु त अहिले, नाच्छु नानी खुसीले नि।
किन रे दिदी, किन दिदी?
अब हाम्रो दुग्ना हुन्छ नि व्यापार, जब मेयर साहब आउनुभयो नि हेर्नु त यहाँ कति विकास तीव्र गति हुँदैछ।
है है, रोड आउने भयो।
अन्त रोड भन्दाखेरि नानी एकदम सेफ भयो मान्छे, हाम्रो दुग्ना व्यापार हुन्छ नि त नानी, व्यापार भन्दा पनि
जस्तै त्यो नबन्दाखेरि पानी पर्दा बगाइहाल्ने होइन
त्यो बिजोग र नानी अहिलेको यो जो प्रोसेस छ नि नानी, त्यो त समग्रमा सबैले देख्नु भएको छ। उहाँहरू त कति ह्याप्पी होला, हामी त टु मच ह्याप्पी।
है, आधा राधा दिन नाच्ने नाच्ने मुडमा गीतै बिना दिदी।
अन्त म त अहिले एकछिन नाच्छु, नाच्ने नानी म त त्यहाँ लास्टमा खिच्नु है, नाच्नु मिल्दैन, अहिलेसम्म नाचो म आफै लु बजाऊ नाच्नु आउनु दिदी, लु आउनुहोस्, हजुरहरू पनि आउनुहोस्, म नाचिदिन्छु त्यहाँनिर रोड बनेको।
ऊ ओहो
हजुर बनाउन कहाँ छ, बजाउनु लु
ल, आज राधा दिदीको मुढा आज यहाँ माथि बन्दैछ होइन?
मुडा नानी होइन, यत्रो दुई अढाई वर्ष हेर्न नि, 2-2.5 वर्षकोमा कसले बाटो बन्दैन बन्दैन भनेर कति आदमीले के भन्छ विपद कुरा गर्थ्यो नि त होइन।
हजुर।
तर उहाँले आज छर्लङ्ग देखाउनु भयो नि त, बन्यो, ढिलै भए पनि बन्यो नि नानी। बन्नु भनेको नि सबै हजुरलाई पनि हामीलाई पनि एकदम विशेष त हामी दोकानेहरूलाई पनि सुविधा, खानुहरूलाई सुविधा नानी। त्यही भएर यो खुसीले म
के फ्री हो यहाँ पनि? फ्री हो यहाँ पनि
मान्छे आयो भने थाहा हुन्छ नि दाजु, मान्छे आइपुगेको छैन।
है? यस एकदम खुसी हुनुहुन्छ है आज।
एकदम खुसी, हामी सबै खुसी छौँ दाजु।
हजुर, भनेपछि बाटो बनेपछि
बाटो बनेपछि अब
राधा दिदीको यो जुन खालको मैले घोषणा गर्नुभयो नि, हाँसेको हाँसे, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो, हामी सबै रमाइलो गरिरहेछौँ दाजु, कुरा गरिरहेछौँ।
राधा दिदी कडा मान्छे हो क्या? कडा हो क्या? कडा कडा हो क्या दिदी? कडा
बाटो आउँदाखेरि खुसी लाग्छ
हो
चितायो कि बितायो?
है? चित्तायो कि बितायो राधा दिदी? राधा दिदी चितायो कि बितायो?
होइन नानी, यो धेरै वर्षको बादमा बाटो आउँदाखेरि कहाँ छ हामी कस्तो गाउँमा कस्तो कुखुरा गरेर खुवाउँथ्यौँ मान्छेलाई। बाबु हेर गाउँमा बाटो आयो
हाम्रो टहरामा बाटो आउँदा कसो खुसी नहुनु हो?
कस्तो हुँदो नानी, जति राम्रो बाटो आयो त्यति हजुर जस्तो राम्रो मान्छेहरू यहाँनिर आगमन हुन्छ नि नानी, खुसी लाग्छ नि त होइन बाबु।
ओहो है,
आगमन हुनु भनेको त हाम्रो दुगुना के भन्छ उन्नति हुनु हो नि त नानी। त्यही भएर जानुहोस्, मासु खानुहोस्, नरहेको जानुहोस्।
ओहो, यता त फेरि किन हाँसेर नाच्नु नबोलाएर हो? हो,
मलाई चाहिँ रैया चाँदीको।
त्यो मात्रै हो।
होइन, एकदम खुसी छौँ हामी होइन।
हजुर,
भोलिदेखि त हामी यसो चिया पानीको यसो अब आफ्नो खुसीले आफ्नो तरिकाले हो।
अब जस एउटा राम्रो ठाउँ बन्दैछ होइन, यो मात्रै नभएर यतातिर पनि अरू बनिदियो संरचनाहरू होइन त
हजुर हजुर, यता बन्दियो झन् राम्रो हो, तर बिस्तारै हुन्छ, बिस्तारै हुन्छ भन्ने चाहिँ विश्वास छ।
है?
आज म एकदमै खुसी छु होइन, त्यसै भन्नु पर्यो।
बाटो बनेपछि है, बाटो बन्दैछ।
हजुर, बाटो बन्दैछ। अब बाटो अलिक समस्या थियो, ओह्रालो झर्नलाई, दोकान आइपुग्नलाई समस्या थियो, अब राम्रो छ होइन, आइदिनुहोस् होला तपाईँहरू पनि हेरिदिनु।
कति नम्बर कटेज?
1 नम्बर हो, नम्बर चाहिँ 1 हो, तर लास्टमा छु, नझुकिनु होला।
1 नम्बर कटेज।
अब राम्रै हो यहाँनिरको। अब एउटा अलिकति यो अहिले यता दोकानतिर झर्नको लागि, यो खाजा घरतिर झर्नको लागि अलिक समस्या पनि थियो मान्छेलाई होइन।
हजुर हजुर
बाटोमा अब त्यो कुरेको माटो थियो पहिला, अब त्यसमा चाहिँ हिँड्नलाई अलिकति समस्या नै हुन्थ्यो। पानी पर्दाखेरि त्यो भलले खाल्टाखुल्टी बनाइदिने, ठुल्ठुलो ढुङ्गाहरू निकाल्ने होइन, त्यस्तो भएर अब अहिले चाहिँ बाटो बन्नु लागेको छ, राम्रै हो एकदम।
है।
र यहाँ चाहिँ विशेष गरी 11वटा टहराहरू छन् र यहाँ चाहिँ बाटोको काम सुरु भएपछि यहाँ अब यहाँ दोकान सञ्चालकहरू को प्रतिक्रिया पनि लिएँ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ र बाटोको कामबारे म्याक्स दाईसँग जानकारी लिएँ। त्यसै गरी दत्त मामा र यहाँ जति पनि भेटेँ उहाँहरूसँग कुराकानी गरेँ र उहाँहरूको प्रतिक्रिया पनि लिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु र भोलिको दिनमा कसरी काम हुन्छ म थप जानकारी दिने नै छु भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।